कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुराको कमिटमेन्ट दिनु पर्यो। मनानेले अलि धेरै दिनुपर्छ, पर्नु पर्ला, किनभने यहाँ हामीले अरू ठुला विकासका आयोजना भएको कारणले अरू धेरै त्यस्तो ठाउँमा हामीले खर्च गर्नुपर्ने छैन। त्यही कारणले मदानेले आफ्नो 3 वर्षको प्लानिङमा राखौँ। यो 2 वर्षपछि यो डिपिआर काम लाग्दैन, म फेरि पनि भन्छु। यो इआइएको काम चाहिँ हामीले ड्राई सिजनमा अहिले छ, यो वेट सिजनमा पनि यो काम गराइहालौँला, यसमा केही गाह्रो छैन, काम गर्ने टिमले काम गरि नै आएको हुन्छ यसमा। अब अनि त्यसले गर्दाखेरि यसमा अहिले हामीले 170-75 करोडको कुरा गफ गर्दै गर्दा प्राइस एस्केलेसन त हुन्छै हुन्छ काममा आउँदा, किनकि यहाँ साइडमा त अब पानी माटो मुनि त छिरेकै छैन नि, होइन? प्राविधिक हिसाबले गर्ने कुरो त गरेकै छैन, हामीले त बाहिरबाट हेर्ने काम मात्रै गरे भएर यसको कामको लागि 7वटा गाउँपालिकाले 7 21 करोड, नगरपालिका गाउँपालिका, अनि मदानीले 4 या 5 गर्यो भने 15 करोड कन्ट्रिब्युसन गर्यो भने अलिकति यसले माथि पुर्याइदिन्छ। 3 वर्षमा त्यो 68 करोडसम्म पैसा हामीले लोकल लेभलमा गऱ्यौँ भने।